योग गुरु डाक्टर विकासानन्दज्यू, यो उहाँले नेतृत्व गर्नुभएको यो मनोक्रान्ति अभियानमा एउटा अभियानकर्ताको रूपमा लाग्नुहुने तपाईँ सम्पूर्ण मित्रहरू र खास गरेर आजको यो प्रवचन कार्यक्रममा श्रवण गर्न, सुन्न, लाभ लिन उपस्थित हुनुभएका अनुयायी सबै मित्र साथीहरू, सबैभन्दा पहिले यस्तो कार्यक्रमहरूमा मेरो जीवनमै पहिलोपल्ट यो 2 घन्टाको समय यहाँनिर आएर एउटा गुरुबाट एउटा सभ्य सबल मान्छे र समाज निर्माणको अभियानको प्रवचनहरू सुन्न पाउँदा मैले आफूलाई खुसी लागेको छ। मैले 30 वर्ष भयो एउटा सामाजिक र राजनीतिक रूपले समाजलाई रूपान्तरण गर्ने एउटा अभियान कम्युनिस्ट पार्टीको आन्दोलनमा रहेर अगाडि बढ्ने क्रममा केही कुराहरू एउटा राजनीतिक ज्ञान दर्शनबाट म गाइडेड हुन्थेँ र हाम्रो नेपालको समाज पछौटे परेको समाज, अर्धसामन्ती र यो अर्ध औपनिवेशिक समाजमा आफूलाई रूपान्तरण गरेर राम्रो मान्छे समाजको सकारात्मक सोच भएको, क्रिएटिभ काम गर्न सक्ने, समाजलाई रूपान्तरण गर्न सक्ने एउटा सभ्य उन्नत समृद्ध समाजको एउटा नागरिक कसरी बन्न सक्छु भनेर आफूलाई रूपान्तरण गर्नलाई 30औं वर्ष लागिराखेको र मेरो जीवनमा त्यसलाई परिणत गर्न, मेरो परिवारमा त्यसलाई समृद्ध बनाएर उन्नत बनाएर अगाडि बढ्ने क्रममा एउटा नेपालको नागरिक, नेपालको एउटा नागरिक परिवार मात्रै होइन, सके केही परिवारहरू, मेरा नातागोताहरू, त्योभन्दा अझै बढिसके एउटा समाज, त्योभन्दा अझै बढिसके सिङ्गो समाजको रूपान्तरणमा एउटा अभियानमा लाग्ने क्रममा के के गर्नुपर्दछ भन्ने जुन मैले आफै मेरो ज्ञान बुद्धि र विवेकबाट जुन कुराहरू भोग्दै आउँदै थिएँ, आजको 2 घन्टाको गुरुको यो श्रवण गर्दा प्रवचन गर्दाखेरि झन्डै झन्डै 79% त र्याङ्कको ठ्याक मिलेको मैले महसुस गरेँ। समुन्नत ढङ्गले, वैज्ञानिक ढङ्गले, एउटा निर्देशित ढङ्गले म त्यो अभियानमा थिएन, तर म यही चाहन्थेँ र यही अभियानमा लागेको थिएँ। जुन कुरो गर्न चाहन्थेँ त्यो कुराहरू मैले आज ग्रहण गर्ने मौका पाएँ। यसैले मैले यो 2 घन्टा 2 मिनट जस्तो मात्रै लागिराखेको छ मलाई, यसलाई ठुलो उपलब्धि मैले ठानेको छु। जे होस्, सिङ्गो अहिले राष्ट्र एउटा समृद्ध राष्ट्र निर्माण, सुखी नेपाली जनता बनाउने, रूपान्तरण गर्ने अभियानमा पुगेको बेला, यति बेला आइपुग्दाखेरि समाजका धेरै कुराहरू अन्त्य गरेर यहाँ पुगेको देख्दा 3 दशकदेखि अगाडि आफ्नो ढङ्गले यो अभियान गुरुले अगाडि बढाउनु भएको छ। यो अभियानमा धेरै समाजका नागरिक परिवारहरू क्रियाशील रहनुभएको छ र अझ समृद्ध बन्ने दौडान र अभियानमा अगाडि बढेको अभियानदेखि यसले सिङ्गो राष्ट्र निर्माणमा एउटा आफैमा ठुलो योगदान गरेको मैले आजको दिनमा महसुस गरेँ। किनभने एउटा व्यक्ति त्यति बेला मात्रै सक्षम नागरिक बन्न सक्दछ जो व्यायामिक ढङ्गले, चाहे योगको माध्यम होस् चाहे खेलकुदको माध्यम होस्, शारीरिक रूपले तन्दुरुस्त हुनुपर्छ, स्वस्थ मानिस बन्नुपर्छ, मानसिक रूपले पनि शान्त मानिस बनिनु पर्दछ। एउटा त्यस्तै त्यस्तै बौद्धिक रूपले पनि क्रियाशील नागरिक बनिनु पर्दछ, परिवार बनिनु पर्दछ। आध्यात्मिक रूपले पनि एउटा के भन्दाखेरिमा एउटा चेतनाले भरिपूर्ण भएको नागरिक बन्यो भने मात्रै, यस्ता नागरिकहरूले मात्र समाजमा नेतृत्व गर्यो भने स्वभावले समाज रूपान्तर हुन्छ, समाजको विकासक्रम अगाडि बढ्छ। यो अभियान यो गुरुको नेतृत्वबाट, यो मनोक्रान्ति अभियानबाट अगाडि बढेको रहेछ भनेर मलाई आज विश्वास भयो, विश्वास लागेको छ। त्यसैले म यो अभियानको सफलताप्रति पनि शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा पनि यसका क्रिएटिभ पक्षहरूलाई मैले आफूले आत्मसात गरेर मेरो जीवनमा पनि आत्मसात गर्नेछु भन्ने प्रण गरेको छु आज यो मौकाबाट। त्यसो भएकोले यो सौभाग्य प्राप्त गर्ने जीवनको पहिलोचोटि मैले भने 2 घन्टा 2 मिनट लागेको छ। यो अवसर प्रदान गरिदिनु भयो निम्ता गरिदिनु भयो। म सिङ्गो यो मनोक्रान्ति टिम अभियान आन्दोलनमा लाग्ने गुरु लगायत यसका सहयोगी सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसर प्रदान गरिदिनु भयो। यहाँले निम्ता गरेर श्रवण गर्ने 2 घन्टाको यो गुरुको वचनलाई मैले ग्रहण गर्ने मौका अवसर प्रदान गरिदिनु भएकोमा विशेष गरेर हाम्रो गजेन्द्र नेम्बाङजी लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अनि गुरुमा नमस्कार गर्न चाहन्छु।